तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
यो बडा खुसीको कुरा हो। राईगाउँको बाटो त्यहाँ यसो हेर्दै थिएँ एमाउन्ट 83,73,609 रुपियाँको। म 609 रुपियाँलाई छोडेर चाहिँ अरू त सबै काम चाहिँ हुन्छ भन्ने आशा छ है। यो के भन्नु मन लाग्यो भने मलाई कसले भनेको जस्तो गोर्खाको सपना मेरो सपना भनेको जस्तो है, यो सपना आज राईगाउँको पुरा हुँदैछ। सायद माउन्टेन तेन्जिङ शेर्पाले चढ्यो, त्यस पछाडि स्वर्गीय बलिप्रसाद राई सरले यो बाटोको सुरुवात नगरेको भए सायद यो ठाउँमा बाटो आइपुग्ने थिएन होला। र एउटा सलाम चाहिँ म सरलाई दिन्छु, उहाँको सोच, उहाँको दूरदर्शिता चाहिँ अम्बियोकलाई डल्लैले लिएर यो राईगाउँको कोपनी टुप्पा सुप्पासम्म बाटो पुर्याउनु पाऊँ भन्ने जुन उहाँको जुन सोच थियो, त्यो सोच आज आएर वर्तमानमा हाम्रा दार्जिलिङ जिटिएले पुरा गरिसकेको छ भन्नु पर्यो। र यसको निम्ति पनि धेरै नै मेहनत गर्नुभएको छ। उहाँकै विचारमा, उहाँकै जोसमा, उहाँहरूले नै गरेको कारणले गर्दाखेरि विशेष जिटिएका चिफ अनि थापाज्यूले पनि यसलाई सेङ्सन गरिसकेपछि आज यो रोड अब पक्का बनिने भयो। राईगाउँमा सलल पानी भयो, यस्तो गाडी कुद्ने भयो, शिकार खेल्नु सजिलो हुने भयो है, यताउति कुद्नु सजिलो हुने भयो। यो राम्रो कुरा हो। र अब यसलाई सञ्चालनमा ल्याउनु र व्यवहारिक तौरमा ल्याउनुको निम्ति चाहिँ पैसा ल्याइदिने, सबै काम कुरोको सबै कुरोको तह मिलाइदिने, जिम्मेवारी गरिदिने पार्टीको साथीहरू हुनुहुन्छ। विशेष गरिकन प्रमुख दायित्व हाम्रा आदरणीय सभासदज्यू हुनुहुन्छ, उहाँहरूले अब यति ल्याइदिनु, तर यसलाई कार्य रूपमा सञ्चालनमा ल्याउनु यो चाहिँ गाउँलेको जिम्मेवारी छ, गाउँको दायित्व हो यो। आज हामीले विचार गर्नुपर्छ। हाम्रो जिटिए क्षेत्रबाट मैले अस्ति एक दुईजना साथीहरूलाई पनि भन्दै थिएँ, क्षेत्रबाट यो अम्बियोकमा अहिलेसम्म लाख त होइन करोडको पैसा आइसकेको छ है, हिसाब गर्नुहोस् तपाईँहरूले। हुन त मैले अब उहाँहरूलाई फुर्काएको पनि होइन, सर्काएको पनि होइन, माथि उचालेको पनि होइन, सही कुरा चाहिँ मैले भन्नु खोजेको। पैसा अब यसको उद्घाटन हुनु मात्रै बाँकी छ। मैले त्यति बेला पनि भनेको थिएँ, यसको उद्घाटन सँगसँगै अम्बियोकले 75 प्राइमेरी स्कुलले 75 वर्ष पुगेको हुन्छ, त्यो सँगसँगै मिलाएर गर्नुपर्छ है भनेर कुरा पनि गरिसकेको थिएँ। आशा छ हुन्छ होला भनेर। त्यस्तै अम्बियोक हाई स्कुलको माथिको जुन हल छ त्यो पनि जिटिएको थ्रुबाटै आएको हो। त्यहाँनिर कम्युनिटी हल अलिकति भए पनि मर्मती भयो। त्यहाँदेखि अम्बियोक वेलफेयर क्लब त्यहाँ भयो। त्यहाँदेखि माथि गएर अप्पर जुङ्गा चल्यो, के अरे कुनै के जुङ्गा चलेर कुरा बुझ्नुपर्छ भन्छ नि। अब म स्पष्ट त तपाईँहरूलाई भन्दिनँ, तर तपाईँहरूले विचार गर्नु पर्यो कि आज जिटिए क्षेत्रबाट हाम्रो 43 नम्बर समष्टिका सभासदज्यूले है यति धेरै अम्बियोकलाई दिइहाल्नुहुन्छ, यो के को लागि हो, किन हामीले चाहिँ अब यसलाई चाहिँ सपोर्ट गर्नु पर्यो भन्ने कुरोमा चाहिँ म अब यतिमै राख्दै है। तपाईँहरू सबैले सहयोग दिनुहुन्छ, साथ दिनुहुन्छ। कुनै पनि काम अब हामी भेजोमा जान्छौँ नि, त्यो भेजोमा जानुको अर्थ हो भेजोमा सबैजना मिलेर खान्छौँ, तर भेजोसँग त्यसलाई उल्टामा गयौँ भने, भाँजोमा गयौँ भने जसरी हुन्छ। हामीले यस्तो सोच बनाउनु पर्यो कि अम्बियोकको उन्नतिको निम्ति हामी सबै एकजुट हुनुपर्छ। गर्ने बेलामा नाना किसिम गरौँ, तर अम्बियोकलाई डेभलपमेन्ट, अम्बियोकलाई उज्यालो राम्रो बनाउनुको लागि चाहनुपर्छ अम्बियोकको उन्नति होस्। अरू ठाउँ जेसुकै होस् त्योसँग हामीलाई हेर्ने काम छैन, उनीहरूले के के गर्दैछ, कहाँ के हुँदैछ त्यो हुँदै गर्छ। तर हाम्रो अम्बियोकले कसरी हुन्छ, मौकामा हामीले छक्का हान्नुपर्छ भनेको चाहिँ यही हो।